मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाई खानु नपर्ने भयो।
रेडियो कार्यक्रम पुस्तक वाचन।
पुस्तक वाचन
सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास।
भएको महसुस गर्नुभयो होला। मैले देश बनाउन सकेँ भनेर होइन, समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। समयका जोड घटाउहरूमा कहिले जीवन अधुरो बन्छ, कहिले कल्पनातीत अनुहार आँखा सामुन्नेमा आइदिन्छ, कहिले भोगाई र संयोगका श्रृङ्खलाहरू जीवनका अभिन्न पाटा बनिरहेका हुन्छन्। यिनै जीवन भोगाई र संयोगका खुड्किलाहरूबाट निच्च हाँसिरहेछ जिन्दगी आफैलाई चिहाएर, अनि विगत र वर्तमानका श्रृङ्खलाहरूमा अलिकति मुस्कुराउन खोज्छ एउटा दुधे अबोध हाँसो। तर पनि समयका गम्भीर प्रहारहरूले थिचिन्छ, चोइटिन्छ र आफ्नो आकार गुमाउँछ समयले। गुमेका सबै इतिहासहरू वर्तमान बन्न सक्दैनन्, वर्तमानका सबै भोगाईहरू भविष्य बन्न सक्दैनन्। तर पनि त एउटा अभिलाषा, एउटा जीवनको स्वर्णिम लक्ष्य अघिल्तिर देखा पर्छ र बाँचे जस्तै गर्छ मान्छे, हाँसे जस्तै गर्छ मान्छे। स्वागत अनि साप्ताहिक रात्रिकालीन साहित्यिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको अर्को नवीन श्रृङ्खलामा। कार्यक्रम पुस्तक वाचन रेडियो मकवानपुर 101.3 मेगाहर्जको आकाशीय तरङ्गमा आजको श्रृङ्खला पनि लिएर तपाईमा आज उपस्थित भइसकेको छु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचन चर्चामा रहेका असंख्य पुस्तकहरूको भिडबाट एउटा पुस्तक रेडियो वाचन हुने कार्यक्रम हो। अबको झण्डै 10 बजेसम्मको समय तपाईँ हाम्रै साथमा कार्यक्रम पुस्तक वाचनको एउटा सिङ्गो श्रृङ्खला भएर बित्नेछ। कार्यक्रम पुस्तक वाचनमा हामीले चर्चामा रहेका तिनै असंख्य पुस्तकहरूको भिडबाट केही श्रृङ्खला अघिदेखि श्रष्टा भूपिनको औपन्यासिक कृति मैदारोको उपकथाक्रमहरू यहाँलाई सुनाउँदै आइरहेका छौँ। अघिल्लो श्रृङ्खला हामीले मैदारो औपन्यासिक कृतिबाट 15औं उपकथाक्रम प्रस्तुत गरिसकेका छौँ। आज मैदारो औपन्यासिक कृतिबाट कार्यक्रम पुस्तक वाचनको यो श्रृङ्खलामा 16औं उपकथाक्रम जोड्नेछु। नामको कथा उपशीर्षक दिएर लेखिएको यो उपकथाक्रम आजको श्रृङ्खलाको सिङ्गो विषयवस्तु हुनेछ। चित्रकार नदिन उसको भोगाई र अनुभवहरू यतिबेला स्मरण गुरुङले द्रष्टा बनेर सुनाइरहेका छन्। अघिल्लो श्रृङ्खला चित्रकार नदिनकी आमा राति पानी भर्न जाँदा अलौकिक संसारका अलौकिक दृश्यहरूसँग भेट भएको कथा हामीले यहाँलाई सुनाएका थियौँ। आज नामको कथा उपशीर्षक दिएको उपकथाक्रम सिङ्गो विषयवस्तु हुनेछ। आज पनि कार्यक्रम पुस्तक वाचनमा कथा सुरु गर्नु अघि सदा जस्तै एउटा सुमधुर साङ्गीतिक आवाज बजाउँछु। तपाईँ आफ्नो रेडियो सेटको आवाज अलिकति बढाउनुहोस्। म आजको श्रृङ्खला यो सुमधुर साङ्गीतिक आवाजसँगै यसरी सुरु गर्छु।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो आहा आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया।
म लक्ष्मीनारायण सरलाई सम्झिरहन्छु। कुनै गाउँको नामबारे प्रसङ्ग चल्यो कि झन् म धेरै सरलाई सम्झिन्छु। त्यो दिन सरले गाउँठाउँका नामहरू कसरी बन्छन् भन्नेबारे पढाइरहनु भएको थियो। गाउँठाउँका नाममा कुनै न कुनै अर्थ लुकेको हुन्छ। जस्तै मगर खाम भाषाका बाङ र लुङ दुईवटा शब्द मिलेर हाम्रो जिल्लाको नाम बागलुङ भयो। मगर खाम भाषामा बाङको अर्थ चौर र लुङको अर्थ ढुङ्गा हुन्छ। यसरी यसको अर्थ समग्र ढुङ्गे चौर वा ढुङ्गा माथिको चौर हुन्छ। पछि बागलुङ बाङलुङ अपभ्रंश भई बागलुङ बन्यो। हामीले शान्त भई सरका कुरा सुनिरहेका थियौँ। तर हाम्रो जिल्लाको नामको विषयमा अन्य तर्क पनि छन्। कतिपयले यसलाई बाघको लुङ अर्थात् लस्करबाट बनेको शब्द मान्छन्। कतिपयले व्याघ्रालुनातीत भन्ने संस्कृत शब्द व्याघ्रलुङ्ज हुँदै बागलुङ बनेको भनी मान्छन्। संस्कृत भाषामा व्याघ्रको अर्थ बाघ र लुन्ज भनेको काट्नु वा मास्नु पनि हो। मलाई चाहिँ मगरहरूको ठूलो उपस्थिति भएको यो जिल्लाको नाम बाङ र लुङबाट बनेको भन्ने तर्कमा बढी विश्वास लाग्छ। पहिलो पटक आफ्नो जिल्लाको नामको अर्थ थाहा पाएर म त्यो दिन निकै खुसी भएको थिएँ। तिमीहरू नझुक्किनु, गाउँलेहरूले बाघ भने पनि यतातिर पाइने चाहिँ चितुवा हो, चितुवालाई बाघ भन्ने चलन छ यतातिर, सरले थप्नु भएको थियो। विभिन्न ठाउँका नामबारे सरले भन्नुभएका कुराहरू मलाई चुम्बकीय लागिरहेका थिए। साथीहरूले सम्झी सम्झी विभिन्न गाउँका नाम कसरी रहन गए भन्ने जिज्ञासा राखिरहेका थिए। तीमध्ये काँडेबास, आगपारे, खेरादी र पाण्डव खानीबारे लक्ष्मी सरले बताउनुभएका सन्दर्भहरू धेरै रोचक थिए। यसका लागि सरले एक प्रसिद्ध लोककथा सुनाउनु भएको थियो हामीलाई। महाभारतको कथामा आधारित त्यो लोककथा हामीले मन्त्रमुग्ध भएर सुनेका थियौँ। द्रौपदी सहित पाँच पाण्डवहरू मुक्तिनाथको यात्राका लागि हस्तिनापुरबाट घोडागाडीमा पूर्वतिर लागेछन्। श्रावस्ती हुँदै कपिलवस्तुबाट घोडागाडी र सारथीहरूलाई फिर्ता पठाई आफू पत्थरकोटदेखि उकालो लागेछन्। ठाडा दह, त्यहाँबाट देखिने विशाल तराईको फाँट, नागबेली खोला, सुपा देउराली र त्यहाँका छहरा पहरा, नरपानीको प्राचीन हिमनदी उपत्यकामा रमाउँदै जगात बाङ्ला, जरेखोला, चिदीपानी, सुलिहालेथुम, अत्रडाँडा हुँदै तल आगपारेमा पुगेछन्। त्यहाँ भएका आगो पार्ने कडा ढुङ्गा ठोकेर झिल्का निकाली झुलो सल्काएछन्। आगो बाली खानेकुरा तताएर पकाएर खाएछन्। गर्मी ठाउँका मान्छे पहाडको चिसोले छोएर सकार सुकुर पारेकाले पानी तताएर पनि खाएछन्। भरे बेलुका बास बस्ने ठाउँ कहाँ होला भनी सोच्दै अर्जुनले धनु तानेर काँड फ्याँकेछन्। त्यो काँड एउटा पोखरामा गएर ठोकिएछ। उनीहरू खोज्दै जाँदा काँड ठोकिएको स्थान फेला पारेछन्। त्यो त दरमखोला किनारको समथर पाखो रहेछ। उनीहरू त्यहीँ बास बसे। अर्जुनको काँड गडेको स्थानमा पाण्डवहरूको बास परेकाले त्यस स्थानको नाम काँडेबास रहन गयो।
लक्ष्मी सरले थुप्रै कथाहरू सुनाउनुभयो। द्रौपदी र पाण्डवहरूका कथा, घोडा बान्ने बिहुँ र काठे खोला हुँदै उनीहरू काली गण्डकीको किनारै किनार गलेश्वर, कागबेनी र मुक्तिनाथ यात्राका लागि सोझिए। कक्षामा लामो मौनता छायो। लोककथाले हाम्रो मनको लोकलाई हराभरा र आनन्ददायक पारिदिएको थियो। केटी चौर नि केटी चौर, यो नाम कसरी भयो सर? हाउडे र हावा नामले बदनाम झोकिन्द्रले सोधिहाल्यो। कक्षाका केटाकेटीहरू हाँस्न थाले। वास्तवमा झोकेन्द्रको उटपट्याङ स्वभाव र हरकतले गर्दा उसको कुरा सुन्यो कि हामीलाई हाँसो लागिहाल्थ्यो। ऊ पढाइप्रति पनि यति बेपरवाह थियो कि सवा पैसामा किनेको पूजा कापी 2 वर्ष खपाउँथ्यो। हाजिर गर्ने समयमा साथीहरूसँग गफ लडाउन उमानाथलाई सधैँ एक सुका दिएर आफ्नो रोल नम्बरमा हाजिर भन्न लगाउँथ्यो। उमानाथले बिर्सियो भने एक मोहर असुल्थ्यो। कथम उमानाथले मोहर तिर्न इन्कार गरे बेसरी भकुर्थ्यो। सर मिससँग कहिल्यै प्रश्न नगर्ने कसम खाए जस्तै लाग्ने झोकेन्द्रको प्रश्न आज सबैका लागि अप्रत्याशित थियो। उसको प्रश्न सुनेर गम्भीर स्वभावका लक्ष्मीनारायण सरले हाँसो रोक्न सक्नु भएन। यो केटोले प्रश्न सोधेको मलाई मन पर्यो। सुन झोकिन्द्र, उहिले उहिले वल्लो पल्लो गाउँका केटाकेटी भेटेर कुरा गर्ने अवसर निकै कम जुर्थ्यो। स्कुल थिएनन्, कलेज थिएनन्, फिल्म हल थिएनन्। विशेष चाडपर्वमा यस्ता मेला चौरमा मेलाहरू लाग्थे, जहाँ यस भेगका सुन्दर केटीहरू जम्मा हुन्थे। वैशालु केटाकेटीको त्यहीँ भेट हुन्थ्यो। कतिपयको माया प्रेम बस्थ्यो, कतिपय बिहेको छिनेफानो समेत त्यहीँ हुन्थ्यो। यस इलाकाका सुन्दर केटीहरू भेट्न पाइने हुनाले चौरको नाम केटी चौर भयो, बुझिस्? सरले बुझे नबुझेको सोद्धा भने झोकेन्द्र उमानाथतिर फर्किएर गफ चुट्न थालिसकेको थियो। लाग्थ्यो बुझ्नुसँग उसको ठुलै दुश्मनी थियो। हामी फेरि हाँस्यौँ। हाम्रो यो गाउँको नाम अँधेरी किन गाउँ भएको सर? अँधेरी गाउँ? कोही साथीले अचानक सोधिदियो। मेरो मनमा पनि यो प्रश्न उब्जिएको थियो, तर सोधिहाल्न नसकेर प्रश्नलाई मनको कुनामा थन्काएको थिएँ। अँधेरी गाउँको नामबारे भने मलाई खासै जानकारी छैन। कुनै लोककथामा पढ्न पाएको छैन र कुनै खोजको विषय भएको पनि फेला पार्न सकेको छैन। मलाई लाग्छ कि यसको नाउँमा कुनै गम्भीर र रहस्यमय विषय लुकेको छ। यति धेरै गाउँका नामबारे थाहा हुने सरलाई हाम्रै अँधेरी गाउँबारे किन थाहा नभएको होला? मन खिस्रिक्क भएको थियो। यकिन त छैन, तर अँधेरी खोलाको नामबाट नै गाउँको नाम अँधेरी गाउँ भयो कि भन्ने मेरो अनुमान छ, सरले थप्नु भएको थियो। तर सर, खोलाको नाम किन अँधेरी खोला भयो त नि? मैले प्रश्न गरेको थिएँ। यसको जवाफ सायद गाउँका बुढापाकाहरूलाई थाहा हुन सक्छ। उनीहरूलाई जिउँदा इतिहास मानिन्छ। अब यसको उत्तर खोज्ने काम तिमीहरूको। लक्ष्मीनारायण सरले हामीलाई यस्तो जटिल गृहकार्य दिनुभएको थियो। यति सुन्दर छ गाउँ, नाउँ भने अँधेरी गाउँ। कहीँ जाँदा गाउँ कहाँ हो भनी कसैले सोधे पनि नाउँ भन्नै लाज हुन्छ। अँधेरी गाउँ रे, कहिले होला हाम्रो गाउँको नाम उजेली गाउँ, दिपिकाले भनेकी थिए। साँच्चै नै पहाडको फेदीमा छ मेरो प्यारो गाउँ। दिपालाई यस्तै लागेको थियो, पहाडको फेदीमा छ मेरो प्यारो गाउँ।
सरर शीतल हावा, कलकल बग्ने खोला, सुन्दर हरियाली पाखामा, हिमालको मिठो मुस्कानसँगै पहाडी काखैमा आफ्नै संसार सजाएर बसेको छ मेरो गाउँ, मेरो प्यारो गाउँ। सरर शीतल हावा।
चलिरहेछ ए गाउँको माटोमा, ए गाउँको माटोमा सरर शीतल हावा। जन्मानी कर्मभूमि सुन्दर मेरो गाउँ, स्वर्ग भन्दा प्यारो लाग्छ सधैँ मेरो गाउँ। गाउँको माया मुटुभरि राखेर सधैँभरि, गाउँको माया मुटुभरि राखेर सधैँभरि, जिन्दगी बितिरहेछ ए गाउँको आँगनीमा, ए गाउँको आँगनीमा सरर शीतल हावा, कलकल बग्ने खोला, सुन्दर हरियाली पाखामा, हिमालको मिठो मुस्कानसँगै पहाडी काखैमा आफ्नै संसार सजाएर बसेको छ मेरो गाउँ, मेरो प्यारो गाउँ, मेरो तान्तिङ गाउँ, प्यारो तान्तिङ गाउँ।
मलाई दिपाको प्रश्न निकै मन परेको थियो। हो त, कहिले होला हाम्रो गाउँको नाउँ उजेली गाउँ? कुनै न कुनै कारण नभई बन्दा रहेनछन् गाउँका नाउँहरू, जिल्ला, अञ्चल र देशका नाउँहरू। नामको विशेष अर्थ हुँदो रहेछ र नाम कुनै विशेष चरित्र र योग्यताले बन्दो रहेछ। मानिसले गाउँठाउँको नाम राख्दा विचार गर्दो रहेछ। चरित्र र योग्यतालाई ध्यान नदिई मानिसले राखिदिने नाम त मानिसकै नाउँ रहेछ। गाउँठाउँका नाम सम्बन्धी लक्ष्मीनारायण सरको कुरा सुनेपछि मैले आत्मचिन्तन गरेको थिएँ। बुद्धि नभएको मानिस बुद्धिबहादुर, रिसाहा महिला शान्तिदेवी, कठोर मन भएको मानिस मनराज, खराब गुण भएको गुणराज, धन नभएको धनमान, जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तै रहेछ। यो कुरा सोचेर म बाटोमा एक्लै हाँसेको थिएँ। लक्ष्मीनारायण सरले गाउँ र ठाउँका नाम सम्बन्धमा दिनुभएको कक्षापछि मैले आफ्नै गाउँको नामबारे मात्रै होइन, आफ्नै नामबारे पनि सोच्न थालेको थिएँ। मेरा गाउँले र साथीभाइका नामबारे पनि सोच्न थालेको थिएँ। तुलनात्मक रूपमा छुतका नाउँहरूभन्दा अछुतका नाउँहरूमा असम्मान भाव घोलिएको पाएँ मैले। सम्मान भाव नहुने नामहरू सुन्दर नलाग्नु स्वाभाविक थियो। जस्तै भणुवा, झाँक्री, बाँचे, हडुलो, बाङ्गे, ठेउके आदि। नामको पछि एकार जोडेर बोलाइने नामहरू अनगिन्ती थिए। सन्ते, मने, भजबिरे, नन्दे, खड्के, मिठे, भोटे, दसुल्ले, बाङ्गे आदि। बारका आधारमा राखिएका नामहरू पनि बग्रेल्ती थिए। आइते, सोमे, मङ्गले, बुधे, शुक्रे आदि आदि। प्रार्थनाको समयमा एकपटक हेडसरले हाम्रो एक साथीलाई गाली गर्दै भन्नुभएको थियो, यो बाउठकको नाम विद्यानाथ भएर के गर्नु, जाँचमा नाम पनि अर्को साथीको सारेछ, यसरी चोरेर पनि विद्यानाथ भइन्छ?
कसम खाँदा पनि गाली विद्यानाश मात्रै भन्छ। अब नासिनलाई पनि त विद्या चाहियो नि। छैन यो बाउठकसँग विद्या सिद्ध्या भएको पनि विद्यानाश भनी भनिसक्यो। पुरै स्कुल गलल्ला हाँसेको थियो। हेड सरको प्रवचन जारी थियो। हेर बाबु नानी हो, यो जाँच हो, खुब मेहनत गर, नाम मात्र राम्रो भएर केही हुन्न, काम राम्रो गर्नुपर्छ। गुलाब नामले होइन, सुवासले सुन्दर भएको हो। सेक्सपियरले प्रसिद्ध नाटक रोमियो एन्ड जुलिएटमा लेखेका पनि छन्। नाममा के छ? जब हामी गुलाब भनेर पुकार्छौँ, अरू कुनै नामबाट पनि त्यो उत्तिकै मिठो सुवास झर्थ्यो। मलाई हेडसरको कुराले साँच्चै गम्भीर बनाएको थियो। मलाई आफ्नै नाम मन पर्दैन थियो। मनलाल सार्की, छोटकरीमा मने। यस्तो नाम मेरै छिमेकी साथीको पनि थियो, जो मसँग एउटै कक्षामा पढ्थ्यो। कुनै नयाँ नामै नपाए जस्तो हामी दुवैको नाम किन मनलाल नै राखिदिएका होलान् बाबुआमाले। सोचेर दिक्कै लाग्थ्यो। दिक्क लाग्नु कुनै ठुलो समस्या थिएन। खास समस्या त्यति बेला हुन्थ्यो जति बेला साथीले बदमासी गर्दा सजाय मैले पाउँथेँ। मनेले गाउँमा काँक्रा चोर्थ्यो, अबगाल मलाई आउँथ्यो। केटी जिस्काउनु मनेको सोख, बदनाम म हुन्थेँ। कहिलेकाहीँ सरले बिष्टका रौतेलाहरूलाई कुटिदिन्थ्यो, प्रतिशोध मसँग लिइन्थ्यो। यो अलग कुरा हो कि कहिलेकाहीँ मेरो बदमासीको कारण उसले पनि सजाय पाउँथ्यो। सत्य के थियो भने नाम उस्तै हुनुको कारण बढी पीडित म हुनुपर्थ्यो। मलाई आफ्नै नाम बदल्न मन थियो। एसएलसीका लागि रजिस्ट्रेसन फर्म भर्ने बेला नाम बदल्न पाइन्छ भन्ने कुरा मैले धेरै पछि मात्रै थाहा पाएँ। यो मेरा लागि सुनौलो अवसर थियो। बाआमालाई नसोधी मैले नाम बदल्ने निर्णय गरेँ। समय लगाएर मैले नामको खोजी गरेँ। लामो आन्तरिक विमर्शपछि नाम रोजेँ, नदिन। मलाई खासमा नदिनको अर्थ के होला भन्ने नै लागेको थिएन। सबै नामका अर्थ पनि त हुँदैन थियो। मलाई नदीको किनारको खरबारीमा जन्माइन् आमाले। यसै पनि नदी शब्द मलाई खुब मन पर्थ्यो। काली नदीको गतिशीलता हेर्दै हुर्किएँ म। त्यही शब्दको पछि न थपेर मैले आफ्नो नाम बनाएँ, नदिन। लक्ष्मीनारायण सरले मेरो नामको तारिफ गरिदिनु भयो। भन्नुभयो, नाम त खासाको रोजेछ मनेले, नदिन यानि कि वरुण देवता, देवताहरूका पनि देवता। पृथ्वी, वायु र आकाशमा यिनको स्थान सर्वोच्च हुन्छ। वरुणलाई समुद्रका देवता, विश्वका शासक, सत्यका प्रतीक र ऋतु परिवर्तनशील र दिनरातका कर्ता समेत मानिन्छ। इरानमा यिनलाई अहुरमज्द र युनानमा यिनलाई युरेनस शब्दले पुकारिन्छ। लक्ष्मीनारायण सरको कुरा कति सत्य थियो मलाई थाहा छैन। मलाई देवता सेवतामा खासै विश्वास पनि थिएन। बस मलाई नदिन शब्दले सम्मोहित पारेको थियो र मैले रजिस्ट्रेसन फर्ममा नाम लेखेको थिएँ, नदिन सार्की। यसरी म मनलालबाट बदलिएर नदिन बने र मनेले बदमासी गर्दा पाउने सजायबाट मुक्त हुने मार्गमा मौलिक पहिचानको जिन्दगी बाँच्न थालेँ।
धा ता धा ता ता धा धा धन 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 धा धा धन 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 धा धा ता ता धा धन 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 धा।
मैले पनि हो ठिक उसै गरी मेरो पहिचान खोजेँ, जसरी यति बेला समयले खोजेको छ एउटा समयकै गर्विलो मान्छे। सबै सारा काम छाडेर म यति बेला त्यस्तै मान्छेको खोजीमा छु, जसरी मैले मेरो आफ्नो नामको परिचय खोजेँ। हो, छाडेर काम सारा एक काम रोजिरहेछु।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
कार्यक्रमका प्रिय श्रोता, कार्यक्रम पुस्तक वाचनको आजको समय पनि सकिने आँट्यो। कार्यक्रम पुस्तक वाचन तपाईलाई कस्तो लाग्दैछ? आफ्ना अमूल्य जिज्ञासा, सल्लाह अनि सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम पुस्तक वाचन, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँगै कार्यक्रम पुस्तक वाचनको यो श्रृङ्खलामा पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज तपाईमा छाड्दै आजको श्रृङ्खलाबाट यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने तपाईलाई विशेष आभार। प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद भन्दै यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय।
मूर्छित मातृभूमि को प्राणको हरणमा यो विषको घडा जो पिउने छ वीर रणमा, त्यस्ता परम प्रतापी त्यस्ता अजेय नायक अवतार भएर मानौ भूभार हर्न लायक। म त्यही महान मानव को मार्ग खोपिरहेछु। म त्यही महान मानव को मार्ग खोपिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीरहरूको जो बुझ्छ भित्री मर्म, सचेतना जगाई यो देशमाथि लाने आशा र उन्नतिको दृष्टि दिएर जाने। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु।
भविष्यको बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।
मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाई खानु नपर्ने भयो।
रेडियो कार्यक्रम पुस्तक वाचन।
पुस्तक वाचन
सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास।
भएको महसुस गर्नुभयो होला। मैले देश बनाउन सकेँ भनेर होइन, समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।
पुस्तक वाचन। पुस्तक वाचन।